शान्ति। मिठे प्यारे बापदादाको आजको महावाणी श्रावण 16 गते शनिबार, तदनुसार 1/8/2026 को। त प्यारे बाबाले आज हामीलाई सदा विजयी बन्नको लागि ड्रामाको हर सिनलाई, हर सेकेन्डलाई, स्वयंको हरेक पाठलाई र एक परमपिता परमात्मा बाबा को यदि 100% निश्चय छ भने हाम्रो विजय निश्चित छ। त्यसैले उक्त बच्चाहरू निश्चय बुद्धि भएका कारणले गर्दाखेरि कहिले पनि निश्चिन्तपनलाई छोड्दैनन्। यो निश्चिन्त अवस्था नै उक्त आत्माहरूको गहना हुन्छ, पोसाक हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ आज कि जो निश्चिन्त रहने बच्चाहरू छन्, उक्त बच्चाहरूको अनुहारमा चिन्ताको रेखा पनि देखिँदैन। सदा यो नसामा रहन्छन् कि विजय त हाम्रो जन्मसिद्ध अधिकार हो। त्यसैले बाबा अर्को कुरा आफ्नो अवस्थालाई अझै माथि उठाउनको लागि आज एक डाइरेक्सन दिनुहुन्छ, जुन सदा बाबा दिने गर्नु दिने सदा बाबाले हामीलाई दिने राख्नु भएको छ र त्यो हो अरूको परचिन्तन, परदर्शन। परदर्शन गर्नाले हाम्रो अवस्थालाई एकदमै गिराइदिन्छ। त्यसैले परचिन्तन पतनका जड पनि भनिन्छ। बाबाले भन्नुहुन्छ जसले जे गर्छ उसले त्यही पाउँछ। तिमी आफूलाई हेर, आफूलाई परिवर्तन गर र सो परिवर्तन हुन साथ स्वत नै फेरि सबैको परिवर्तन पनि हुन थाल्छ। बाबाले भन्नुहुन्छ कि कुन बच्चाहरूले सदा शीतलताको अनुभव गर्न सक्छन्, हर्ट गर्नु पर्दैन त भनेर आज बाबा सोध्नुहुन्छ। बाबाले भन्नुभयो कि जुन बच्चाहरूले अशरीरी बन्ने अभ्यास गर्छन् उक्त बच्चाहरूले कुनै पनि हर्ट गर्नु पर्दैन। अर्थात् उक्त बच्चाहरूको स्वाभाविक नै जीवन, स्वभाव, संस्कार शीतल हुन्छ। शीतलताको प्रतीक र स्वरूप उनीहरूको जीवनबाट झल्किन्छ, जसले बार बार अशरीरीको अभ्यास गरेको हुन्छ भनेर आज बाबाले बताउनु भएको छ। त्यसैले हामी सुन्नेछौँ प्यारे बाबाको अत्यन्त मधुर महावाणी। बाबा भन्नुहुन्छ, मिठे बच्चे, परचिन्तन छोडेर आफ्नो कल्याण गर। तिमी सुन जस्तो बनेर अरूलाई बाटो देखाऊ। परचिन्तन छोडेर आफ्नो कल्याण गर। तिमी सुन जस्तो बनेर अरूलाई बाटो देखाऊ। बाबाको आजको प्रश्न, जसले सदा अशरीरी बन्ने अभ्यास गरिरहन्छन् उनीहरूका मुख्य निशानी सुनाऊ। उत्तरमा, उनीहरूले हटले आफ्ना कर्मेन्द्रियहरूलाई वश गर्दैनन्, तर उनीहरूका कर्मेन्द्रियहरू स्वत शीतल हुन्छन्। हामी आत्मा भाइ भाइ हौँ, यो स्मृति स्वत हुन्छ। देह अभिमान छुट्दै जान्छ, नाम रूपको नशा खतम हुँदै जान्छ, अरूको याद आउँदैन। त्यस्ता बच्चाहरूको अभ्यास अशरीरी बन्ने भइरहेको हुनाले गर्दा यो निशानीहरू बाबाले बताउनु भयो कि कर्मेन्द्रियहरू शीतल हुन्छन्, दृष्टिवृत्तिमा आत्मिक भाइ भाइको अवस्था हुन्छ, स्मृति हुन्छ र देहभान पनि छुट्दै जान्छ, नाम रूपको नशा पनि खतम हुन्छ, कसैको याद आउँदैन। गीत छ तु प्यारका सागर है। ओम शान्ति। उहाँ केवल प्यारको सागर मात्र होइन, ज्ञानको सागर पनि हुनुहुन्छ। ज्ञान र अज्ञान भनिन्छ नि, ज्ञानलाई दिन, अज्ञानलाई रात भनिन्छ। ज्ञान शब्द नै श्रेष्ठ हो, अज्ञान शब्द कनिष्ठ हो। आधा कल्प हुन्छ ज्ञानको प्रारब्ध, आधा कल्प हुन्छ अज्ञानको प्रारब्ध। अज्ञानको प्रारब्ध दुःख हो, ज्ञानको प्रारब्ध सुख हो। यो त धेरै सहज बुझ्ने कुरा हो। दिन ज्ञान हो, रात अज्ञान हो। यो कुरा पनि कसैलाई थाहा छैन। ज्ञान केवल भनिन्छ, अज्ञान केलाई भनिन्छ, यी बेहदका कुरा हुन्। तिमीले सबैलाई सम्झाउँछौ ज्ञान के हो, भक्ति के हो। ज्ञानले तिमी पूज्य बनिरहेका छौ। पूज्य बनेपछि पूजाको सामग्रीको विषयमा जान्दछौ। तिमीलाई यो पनि थाहा छ, यी जुन मन्दिर आदि छन् यी सबै यादगार हुन्। तिनीहरूको जीवनी कहानीलाई पनि तिमीले जान्दछौ। जसले पूजा गर्न जान्छन् उनीहरू स्वयंलाई पनि थाहा छैन।
पूजालाई भक्ति भनिन्छ। भगवान भक्तहरूसँग मिल्नुहुन्छ भक्तिको फल दिनको लागि। त्यसैले भगवान नै आएर पुजारीबाट पूज्य बनाउनुहुन्छ। पूज्य सतयुगमा, पुजारी कलियुगमा हुन्छन्। तिमी बच्चाहरूलाई थाहा छ आज के छ, भोलि के हुनेछ। विनाश त अवश्य हुनु नै छ, कुनै पनि समय विनाश हुन सक्छ। तयारी भइरहेको छ। भनिएको पनि छ अनेक प्राकृतिक प्रकोपहरू हुन्छन्, यो त लेखिदिनुपर्छ। युद्ध, गृहयुद्ध र प्राकृतिक प्रकोपहरू तिनलाई कसैले ईश्वरीय विपत्ति भन्दैनन्। यो त ड्रामाको पहिल्यै निश्चित नियम हो, जसमा प्राकृतिक प्रकोपहरू, नेचुरल क्यालामिटी सबै आउनेछन्, विनाशमा पनि मद्दत गर्नेछन्। मुसलधारे वर्षा हुनेछ, भोक भोकै मर्नेछन्, भूकम्प आदि सबै आउनेवाला छन्। यिनीहरूद्वारा नै विनाश हुनेछ। तिमी बच्चाहरूलाई थाहा छ यो त अवश्य नै हुनु नै छ, नत्र सतयुगमा यति थोरै मानिसहरू कसरी हुन्छन्? अवश्य एकैचोटि विनाश हुन्छ। तिमी बच्चाहरूले राम्रोसँग बुझेका छौ, यी सबै कपडाहरू धोइन्छ। यो बेहदको ठूलो मेसिनरी हो। गायन गरिन्छ, मुत पलिती कपड धोए। यी कपडाहरूको कुरा होइन, यो हो शरीरको कुरा। आत्माहरूलाई योग बलले धुनु छ। यस समयमा पाँच तत्त्व तमो प्रधान छन्, त्यसैले शरीर पनि त्यस्तै बन्छन्। पतित पावन बाबा आएर पावन बनाउनुहुन्छ र सबै खलास हुन्छन्। तिमीलाई थाहा छ पावन कसरी बन्छन्। बाबाले बाटो धेरै सहज बताउनुहुन्छ। मानिसहरूले त केही पनि बुझ्दैनन्। जहाँ जहाँ भक्ति यज्ञ आदि हुन्छन् त्यहाँ गएर सम्झाउनुपर्छ। जसको तिमीले भक्ति गर्छौ उनीहरूको जीवनी बुझेपछि नै तिमी देवता बन्न सक्छौ। उनीहरूले जीवन मुक्ति कसरी पाए त्यो त बुझ, अनि तिमीले पनि जीवन मुक्त पाउन सक्छौ। मन्दिरहरूमा बसेर तिनीहरूको जीवनी सुनायौ भने राम्रोसँग बुझ्नेछन्। बाबा भन्नुहुन्छ, तिमीले पनि बाबाबाट अहिले जीवनी सुन्छौ। तिमी बच्चाहरूलाई कति समझ मिल्छ। परमपिता परमात्माको जीवनी कसैलाई पनि थाहा छैन। सर्वव्यापी भनिदिएपछि जीवनी कहाँ हुन्छ र? तिमी बच्चाहरूले अहिले परमपिता परमात्माको जीवनी जान्दछौ, अर्थात् आदि मध्य अन्त्यलाई जान्दछौ। यसै समयलाई आदि भनिन्छ। यही समयमा बाबा आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। फेरि मध्यमा भक्तिको पाठ चल्छ। बाबा भन्नुहुन्छ, यस समयमा आएर मैले स्थापना गर्छु, गराउँछु। म करण करावनहार हुँ, प्रेरणालाई गर्नु भनिँदैन। बाबाले आएर यिनका कर्मेन्द्रियहरूद्वारा कार्य गर्नुहुन्छ। यसमा प्रेरणाको कुरा छैन। करण करावनहार त अवश्य सम्मुख उपस्थित भएर गराउनुहुन्छ। प्रेरणाले केही पनि हुन सक्दैन। आत्माले शरीर बिना केही पनि गर्न सक्दैन। धेरैले भन्छन् ईश्वरले नै प्रेरणाले सबै थोक गर्नुहुन्छ। बाबा भन्नुहुन्छ प्रेरणा दिनुहोस्, मेरो पतिको बुद्धि ठिक पारिदिनुहोस्। बाबा भन्नुहुन्छ प्रेरणाको त यसमा कुरै छैन। फेरि शिव जयन्ती किन मनाइन्छ? प्रेरणाले काम हुने भए फेरि शिव बाबालाई आउनु नै किन पर्थ्यो? एक त ईश्वर के चिज हुनुहुन्छ यो थाहा छैन। केवल भनिदिन्छन् ईश्वरको प्रेरणाले सबै थोक हुन्छ। निराकारले प्रेरणाले कसरी गर्नुहुन्छ? उहाँ त करण करावनहार हुनुहुन्छ, आएर बाटो बताउनुहुन्छ, कर्मेन्द्रियहरूद्वारा मुरली चलाउनुहुन्छ। कर्मेन्द्रियहरूको आधार नलिँदासम्म मुरली कसरी चलाउनुहुन्छ? बाबा त ज्ञानको सागर हुनुहुन्छ, त्यसैले सुनाउनको लागि मुख चाहिन्छ नि। अब तिमी बच्चाहरूलाई सारा दुनियाँको आदि मध्य अन्त्यको विषयमा थाहा भएको छ, पुरै ज्ञान मिलेको छ। तिमीले बुझेका छौ ज्ञान बिना गति हुँदैन। ज्ञान कसले दिनुहुन्छ? अज्ञान मार्ग र ज्ञान मार्गको फरक त हेर। विज्ञान पनि भन्छन्, अज्ञान हो अँध्यारो। बाँकी ज्ञान र विज्ञानलाई हामीले मुक्ति, जीवन मुक्ति पनि भन्न सक्छौँ। तिमीलाई अब पावन बन्ने ज्ञान मिल्छ। तिमी स्वदर्शन चक्रधारी बन्छौ। कसैले सुन्यो भने आश्चर्य मान्नेछन्, भन्छन् आत्माले नै ज्ञान लिन्छ, त्यसैले आत्माले अवश्य संस्कार पनि लैजान्छ नि। मानिसबाट देवता बन्छौ भने त्यसको ज्ञान हुनुपर्छ। तर बाबा सम्झाउनुहुन्छ, यो पुरुषार्थ हो प्रारब्धको लागि। प्रारब्ध मिलेपछि फेरि ज्ञानको के आवश्यकता हुन्छ? सतयुग हुने तिमी बच्चाहरूको लागि प्रारब्ध। मानिसहरूले यी कुरा सुन्न साथ आश्चर्य मान्नेछन्, यो ज्ञान परम्पराबाट किन चल्दैन? बाबा भन्नुहुन्छ, यो प्राय लोप हुन्छ। दिन भएपछि फेरि अज्ञान त हुँदैन, जसले गर्दा ज्ञानको आवश्यकता हुन्छ। यो पनि बुझ्ने बुझाउने कुरा हो। तुरन्तै कसैले बुझ्न सक्दैनन्। शिव बाबा भारत भूमिमा नै आउनुहुन्छ। बाबाले बच्चाहरूको लागि सौगात लिएर आउनुहुन्छ, भक्तिको फल दिनको लागि। भक्तिपछि हुन्छ सद्गति। यो विनाश पनि अवश्य हुन्छ। सङ्केतहरू देखिएका छन्, तिमीले सुनिरहेका छौ। एउटा झिल्को लाग्यो भने 1-2 घण्टामा सारा भवन जलेर भस्म हुन्छ। यो कुनै नयाँ कुरा होइन। विनाश त अवश्य हुनु छ। सतयुगमा हुन्छन् नै थोरै श्रेष्ठचारी मानिसहरू। त्यसैले श्रेष्ठचारी बन्नमा कति मेहनत लाग्छ। मायाले एकदमै नाकबाट समात्छ। यसरी गिर्नेहरूलाई चोट धेरै लाग्छ, टाइम लाग्छ। सबैभन्दा ठुलो चोट हो काम विकारको। त्यसैले भनिन्छ काम महाशत्रु हो। त्यसैले पतित बनाउँछ। झगडा हुन्छ नै विकारमाथि। विकारलाई छोड्दैनन् भने अवश्य भन्छन्, यसले त बरु भाँडा माझे पनि त्यो राम्रो हुन्छ। झाडु पोछा लगाउनेहरू छन्, तर तिनीहरू पवित्र रहन्छन्। यसमा धेरै हिम्मत चाहिन्छ। कोही बाबाको शरणमा आएपछि फेरि मायाले पनि लड्न सुरु गर्छ। 5 विकारहरूको रोगले अझै धेरै उल्टो पाल्टो बनाउँछ। पहिला त पक्का निश्चय बुद्धि हुनुपर्छ। जीवन छँदै मरेका छौ, यहाँबाट लङ्कर उठाएका छौ, कलियुगी विकारी किनारा तिमीले छोडेका छौ। अब हामी यात्रामा जाँदैछौँ। हामी अशरीरी भएर आफ्नो घर जान्छौँ। आत्मामा यो ज्ञान छ। हामी एउटा शरीर छोडेर अर्कोमा जान्छौँ। हामी गृहस्थ व्यवहारमा रहेर कमल फुल समान पवित्र बनेर यात्रामा रहन्छौँ। बुद्धिमा याद रहोस्, यो त मसान घाट हो। फेरि हामी सुखधाममा जान्छौँ। हामीलाई बाबाले वर्षा दिने युक्ति बताइरहनु भएको छ। पावन बन्नको लागि हामी योगमा रहन्छौँ। यादले नै विकर्म विनाश हुन्छ अनि आत्माले शरीर छोड्छ। यो यात्रा कति अद्भुत छ। केवल बाबालाई याद गर्नु छ, आफ्नो राजधानीलाई याद गर्नु छ। यति सहज कुरा पनि याद आउँदैन। अल्फालाई याद गर, पुग्यो। तर मायाले त्यो याद गर्न पनि दिँदैन, मेहनत लाग्छ। आत्मालाई ज्ञान मिलेको छ, हाम्रो बाबा आउनु भएको छ, आत्माले पढ्छ नि। आत्माले शरीरद्वारा जन्म लिन्छ। आत्मा भाइ भाइ हुन्। देह अभिमानमा आएपछि फेरि अनेक सम्बन्ध हुन्छन्। यहाँ तिमी भाइ बहिनी भयो, आपसमा भाइ भाइ पनि हौ, दिदी भाइ पनि हौ। प्रवृत्ति मार्ग हो नि। दुवैलाई वर्षा चाहिन्छ। आत्माले नै पुरुषार्थ गर्छ। आफूलाई आत्मा सम्झनु यही मेहनत हो। देह अभिमान नरहोस्। शरीर नै छैन भने विकार कोसँग गर्छन्? म आत्मा हुँ, बाबाको समीप जानु छ। शरीरको भान नै नरहोस्। जति योगी बन्दै जान्छौ त्यति कर्मेन्द्रियहरू शान्त हुँदै जान्छन्। देह अभिमानमा आएपछि कर्मेन्द्रियहरू चञ्चल हुन्छन्। आत्मालाई थाहा हुन्छ हामीलाई प्राप्ति भइरहेको छ। शरीरबाट अलग हुँदै गयो भने कर्मेन्द्रियहरू शान्त हुँदै जान्छन्। सन्यासीहरूले औषधि खाएर कर्मेन्द्रियहरूलाई शान्त पार्छन्। त्यो त हटयोग भयो नि। तिमीले त योग बलबाट काम लिनु छ। के योग बलले तिमी कर्मेन्द्रियहरूलाई बस पार्न सक्दैनौ? जति आत्मा अभिमानी हुँदै जान्छौ त्यति सबै कर्मेन्द्रियहरू शान्त हुँदै जान्छन्। धेरै मेहनत गर्नुपर्छ। प्राप्ति त धेरै उच्च छ नि। बाबा भन्नुहुन्छ योग बलले तिमी विश्वको मालिक बन्छौ, कर्मेन्द्रियहरूमाथि विजय प्राप्त गर्छौ। त्यसैले भारतवर्षको योग नामी प्रसिद्ध छ। तिमी मानिसबाट देवता, पतितबाट पावन बन्छौ। प्रजा पनि स्वर्गवासी त बन्छन्। योग बलले तिमी स्वर्गवासी बन्छौ, बाहुबलले बन्न सक्दैनौ। मेहनत कुनै धेरै छैन। कुमारीहरूको लागि त मानव मेहनत नै छैन। कुमारीहरू स्वतन्त्र हुन्छन्। विकारमा गयो भने ठुलो पञ्चायत हुन्छ। कुमारी रहनु नै राम्रो हो, नत्र फेरि अधर कुमारी नाम हुन्छ। युगल पनि किन बन्ने?
यसमा पनि नाम रूपको नशा चढ्छ, यो पनि मूर्खता हो। युगल बनेपछि पवित्र रहनको लागि धेरै कठिन हिम्मत चाहिन्छ, ज्ञानको पुरै पराकाष्ठा चाहिन्छ। धेरै छन् जसले हिम्मत गर्छन्, तर आगोको राप आउँछ अनि खेल खलास। त्यसैले बाबा भन्नुहुन्छ कुमारी फेरि पनि राम्रो हो। अधर कुमारी बन्ने ख्याल पनि किन गर्नुपर्छ? कुमारीहरूको नाम प्रसिद्ध छ। कुमारीहरू बाल ब्रह्मचारी हुन्। बाल ब्रह्मचारी रहनु राम्रो हो। यसैमा ताकत हुन्छ, अरू कसैको याद आउँदैन। बाँकी हिम्मत छ भने गरेर देखाऊ, तर मेहनत छ। दुईजना हुन्छन् नि, कुमारी छ भने एक्लै हुन्छन्, दुईवटा दैत्य आउँछ। जहाँसम्म हुन्छ कुमारी नै रहनु राम्रो हो। कुमारी सेवामा निस्कन सक्छन्। बन्धनमा परेपछि फेरि बन्धन वृद्धि हुन्छ। यस्तो जाल ओछ्याउनु नै किन पर्छ जहाँ बुद्धि फस्छ? यस्तो जालमा फस्नु ठिक होइन। कुमारीहरूको लागि त धेरै राम्रो छ। कुमारीहरूले नाम पनि निकालेका छन्। कन्हैया नाम गायन गरिन्छ नि, कुमारी नै रहनु छ, धेरै राम्रो हो। यिनीहरूको लागि धेरै सहज छ। विद्यार्थी जीवन पवित्र जीवन पनि हो। बुद्धि पनि फ्रेस हुन्छ। कुमारहरू पनि भीष्म पितामह जस्तो बन्नु छ। कल्प पहिला पनि बनेका थियो, त्यसैले त दिलवाडा मन्दिरमा यादगार बनेको छ। अब बाबा बच्चाहरूलाई आदेश दिनुहुन्छ, मलाई याद गर, अरू सबै कुराहरूलाई छोडेर तिमीले आफ्नो कल्याण गर। बाबालाई याद गर्नुमा नै कल्याण छ। भुलचुक हुन्छ, बच्चाहरू गिर्छन्। तिमीले परचिन्तन छोडेर आफ्नो कल्याण गर। अरूको चिन्तनमा जाँदै नजाऊ। तिमी सुन जस्तो बन अनि अरूलाई पनि बाटो देखाऊ। सतोप्रधान बन्ने एउटै उपाय छ। पावन नबनिकन मुक्तिधाम जान सक्दैनौ। उपाय एउटै छ अनि अन्तमति सो गति हुनेछ। परचिन्तन छोडिदेऊ, नत्र आफ्नै नोक्सान पार्नेछौ। बाबाले कुनै श्राप दिनुहुन्न। श्रीमतमा चल्दैनौ भने आफैले आफूलाई श्रापित गर्छौ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धार्नको लागि मुख्य सार पहिलोमा बाबा भन्नुहुन्छ, निश्चय बुद्धि बनेर जीवन छँदै यस पुरानो दुनियाँबाट आफ्नो लङ्कर उठाउनु छ। बाबाको हर आदेशलाई पालना गरेर आफ्नो कल्याण गर्नु छ। दोस्रोमा छ, अरूको चिन्तन छोडेर आफ्नो बुद्धिलाई सुन जस्तो स्वच्छ बनाउनु छ। परचिन्तनमा आफ्नो समय नष्ट गर्नु छैन। योग बलले आफ्ना कर्मेन्द्रियहरूलाई शान्त शीतल बनाउनु छ। त बाबा भन्नुहुन्छ, अरूको चिन्तनले बुद्धिलाई के बनाउँछ त? अस्वच्छ बनाउँछ। त्यसैले परचिन्तनलाई छोडेर आफ्नो समय श्रेष्ठ कर्ममा लगाउनु छ र योग बलले आफ्ना कर्मेन्द्रियहरूलाई शान्त शीतल बनाउनु छ। बाबाको आजको वरदान, आफ्नो निश्चय वा सफलतालाई निश्चिन्त सम्झेर, आफ्नो विजय वा सफलतालाई निश्चित सम्झेर सदा निश्चिन्त रहने निश्चय बुद्धि भव। जुन बच्चाहरू सदा बाबामा, स्वयंको पार्टमा र ड्रामाको हरेक सेकेन्डको अभिनयमा 100% निश्चय बुद्धि छन्, उनीहरूको विजय वा सफलता निश्चित छ। निश्चित विजय हुने भएकाले उनीहरू सदा निश्चिन्त रहन्छन्। उनीहरूको अनुहारमा चिन्ताको कुनै पनि रेखा देखिँदैन। उनीहरूलाई सधैँ निश्चय हुन्छ, यो कार्य वा यो सङ्कल्प सिद्ध भइ नै सकेको छ। उनीहरूलाई कहिल्यै कुनै कुरामा प्रश्न उठ्न सक्दैन। स्लोगन आज बाबाको, सुन्ने सुनाउने कुरामा भावना र भावलाई परिवर्तन गरिदिनु नै वायुमण्डल बिगारिदिनु हो। सुन्ने सुनाउने कुरामा भावना र भावलाई परिवर्तन गरिदिनु नै वायुमण्डल बिगारिदिनु हो। अव्यक्त इसारा, अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ पवित्र बन। सम्पूर्ण पवित्रताको हिसाबले व्यर्थ सङ्कल्प पनि अपवित्रताको बीज हो। व्यर्थ संकल्प चल्नु अधिकांश बच्चाहरूमा अहिले यो संस्कार रहेको छ। व्यर्थ संकल्पको आधार मन हो, जसले मन मनाभव हुन दिँदैन। त्यसैले श्रीमत रूपी लगाम कडा बनाएर व्यर्थ संकल्पहरूको अपवित्रतालाई समाप्त गर। त्यसरी बाबाले अव्यक्त इसारा, ती सुन्दर वरदान र सारा महावाणीबाट हामीलाई भरपूर गराउनुभयो। त बाबाले यही भन्नुहुन्छ कि अब हामीले आफ्नो कर्मेन्द्रियहरूलाई हट गरेर होइन, तर अशरीरी भएर कर्मेन्द्रियहरूलाई वश गर्नु छ, शीतल र शान्त हुनु छ, सबैलाई बाटो बताउनु छ। त्यसको लागि सबैभन्दा बाधक कुरा यदि एउटा कुरा हो र त्यो हो परचिन्तन। हामीले स्वचिन्तन गर्नु छ। स्वचिन्तनमै खुसी छ, स्वचिन्तनमै सहज र सफलता जन्मसिद्ध अधिकार बनेर आउँछ। त्यसैले बाबाले भन्नुहुन्छ कि परचिन्तनमा आफ्नो समय व्यर्थ हुन्छ, परचिन्तनले आफ्नो समयलाई नष्ट गर्छ। त्यसैले हामीले सुन्दर चिन्तनमा आफ्नो समयलाई सफल गर्नु छ। स्वयंकै कमी कमजोरीलाई निहाल्दै यसलाई टाढा भगाउँदै हामीले आफ्नो जीवनको यात्रामा अगाडि बढ्नु छ। यिनै कुराहरू आज बाबाले सम्पूर्ण मुरलीमा गर्नुभयो र ड्रामामा पनि बाबामा स्वयंमा पनि 100% निश्चय भयो भने नै हामी सफल बन्न सक्छौँ। त्यसैले कुनै पनि कुरामा हलचल दिल सिकिस्त नभइकन हामीले आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्छौँ यदि हामी निश्चिन्त हुन्छौँ र निश्चय बुद्धि हुन्छौँ भने। त्यसैले बाबाले भन्नुभयो कि कुनै कुरालाई व्यर्थमा गुमाइदिनु पनि अस्वच्छता हो। अस्वच्छताको कारण भनेको मनमा चल्ने व्यर्थ कुराहरूलाई हामीले एक सेकेन्डमै स्टप गरेमा हामी समर्थ सोच्न सक्छौँ। त्यसैले गर्दाखेरि भाव र भावनालाई पनि मजाले बुझेर सुन्दर भाव र सुन्दर भावना, शुभकामना शुभकामना यी भावहरूलाई नै हामीले व्यक्त गर्छौँ भने हामी आफू पनि डिस्टर्ब हुँदैनौँ र अरूलाई पनि डिस्टर्ब गर्दैनौँ। त्यसैले आज बाबाले भन्नुभयो यी वातावरणलाई सदा शक्तिशाली बनाउनको लागि स्वचिन्तनले धेरै ठुलो ठुलो भूमिका खेल्छ। जहाँ परचिन्तन हुन्छ त्यहाँको वातावरण पनि अशुद्ध हुन्छ, एक आपसमा मिलन पनि हुन सक्दैन, एक आपसमा निस्वार्थ प्रेम पनि हुन सक्दैन। त्यसैले आज बाबाले हामीलाई निश्चय बुद्धि बन्ने विशेष प्रेरणा दिनुभएको छ। सारा दिन हामीले यही मनन चिन्तनमा रहनेछौँ, अशरीरी हुने बार बार अभ्यास गर्नेछौँ, प्र्याक्टिस गर्नेछौँ, ताकि हामीलाई कुनै पनि यो संसारको कुराले नथिचोस् अथवा आकर्षण नगरोस्, नखिचोस्। त्यसैले गर्दाखेरि अशरीरी भवको वरदानलाई याद गर्दै आजको दिन हामीले सफल गर्नेछौँ। अच्छा, ओम शान्ति।